यो अभियान यो तपाईहरुको मात्र अभियान होइन। तपाईहरुले कहिल्यै पनि लघुताभास के नगर्नुस् भने हामी लोकसेवाको फारम भरेको केही हजार युवाहरूको स्वार्थको कुरा हो।
पत्रकारमाथि भइरहेको अन्याय अत्याचार हामीले देखिरहेका छौँ। फरक आस्था राखेको विप्लवमाथि प्रतिबन्ध लगाएर यो देशमा जबरजस्ती युद्ध लाग्ने प्रयत्न भइरहेको छ।
आउनुहोस्, घरमा बसेर फेसबुक स्टेटस लेख्ने साथीहरू, घरमा बसेर हामीलाई सुन्ने साथीहरू, आउनुहोस् सडकमा। यो यहाँ उपस्थित युवाहरूको मात्रै होइन, तपाईहरूको भविष्यको, तपाईँको छोराछोरीको भविष्यको पनि विषय हो। यो देश यिनीहरूको बिर्ता होइन, यो देश तपाईँ र हाम्रो भविष्य हो।
www.fewatimes.com.
विज्ञापन रद्द गर्न पाइँदैन, विज्ञापन रद्द गर्न पाइँदैन। युवा रोजगार ग्यारेन्टी गर, युवा रोजगार ग्यारेन्टी गर, युवा भविष्यमाथि खेलवाड गर्न पाइँदैन।
राखेका छौँ। यदि हामीले माग राख्न अपराध हो भने त्यो अपराधको सामना गर्न हामी तयार छौँ। हामीले राज्य व्यवस्था तथा सुशासन समितिले जुन खालको सरकारलाई निर्देशन दियो, लोकसेवा आयोगलाई निर्देशन, हामीले यो देशको माटोमा केही गर्न सक्छौँ। हामीले केही माग राखेका छैनौँ। आज राजनीतिक दलका नेताहरूले आफ्ना भाइ भतिजा साला सालीलाई नियुक्त गर्नका लागि जुन खालको कडा शब्द राखिएको छ, उक्त शब्दका विरुद्धमा आज हाम्रो आन्दोलन पूर्ण रूपमा सशक्त हुनेछ भन्ने विश्वास लिएको छु। आजको हाम्रो कार्यक्रममा प्रमुख वक्ताको रूपमा आउनुभएको छ आदरणीय दाइ रविन्द्र मिश्र। उहाँहरूले हरेक दिन भ्रष्टाचारका विरुद्धमा एक कदम अगाडि बढ्नु भएको छ। उहाँहरूलाई हामी ऐक्यबद्धताको लागि उहाँहरूले जनाउनु भएको ऐक्यबद्धताका लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले एउटै माग राखेका छौँ, ए प्रशासन सुन, एउटै कुरा सुन, राज्य व्यवस्थापन तथा सुशासन समिति जनताको लागि बनाइएको हो कि तिम्रा कार्यकर्ता भर्ती गर्नका लागि बनाएको? त्यो जवाब हामीलाई नदिँदासम्म हामी आन्दोलन, हाम्रो रगत पसिना बग्दासम्म हामी लागिरहनेछौँ। हामीले एउटै माग राखेका छौँ। म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, राज्य व्यवस्था समितिलाई, सुशासन समितिके सभापतिलाई आग्रह गर्न चाहन्छु, तपाईँ राजीनामा दिनुहोस्, होइन भने तपाईँले त्यो निर्देशन तत्काल खारेज गरेर लोकसेवा आयोगले निकालेको कार्यतालिकामा परीक्षा बनाओस्। हामी त्यो परीक्षामा सामेल भएर यो देशको माटीमा केही गर्न तयार छौँ। त्यसकारण हामीले एउटै कुरा माग राखिरहेका छौँ। म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु। म पनि लोकसेवा तयारीको खरिदार न्याय सुब्बा अफसर तयारी गरिरहेको, त्रिचन्द्र कलेजबाट बीएससी सकाएर बसिरहेको विद्यार्थी हो। मैले जुम्ला गएर 25,000 खर्च गरेर खरिदारको परीक्षा दिएँ। 5,000 18 जना कोटामा मेरो नाम आउन सकेन। बावजुद मैले के भने म त असफल भएँ, अर्को वर्ष तयारी गर्छु। लोकसेवा आयोगप्रतिको विश्वास थियो मलाई, त्यो विश्वासले गर्दा मैले अर्को वर्ष खाउँला भने वेट गरेँ। 2-4 वर्ष बित्यो, बित्दा बित्दा आज म 21 वर्षको भएको छु। मेरो आमा, मेरो अन्टी, मेरो दाई 34 वर्षको हुँदै गरेको छ। त्यो 34 वर्षको मेरो दाईले मलाई सरकार भनोस् 4 वर्ष रोक्यो भने मेरो दाई 38 वर्षको हुन्छ। के 38 वर्षको लोकसेवा दिन मिल्छ? मिल्दैन भने, होइन भने 35 वर्षसम्म मात्र लोकसेवा आयोगले दिनेछ भने यो मलाई लाग्छ सरकारले हामी जस्ता मान्छेहरूलाई बाबु एयरपोर्टको टिकट काटेर मलेसिया जा भन्नुभन्दा म अर्को विकल्प देख्दिनँ। त्यसकारण म मेरो दाईलाई सम्झन्छु, मेरो अन्टीलाई सम्झन्छु। 34 वर्षको मेरो दिदी, तपाईँहरूको दिदीले के गर्लान्? म त 21 वर्षको ठिटो, 21 वर्षका हामी कोही ठिटाहरू होला, ती ठिटाहरूले त अझै 10-14 वर्ष बसौँला र त जागिरी खाउला। तर मेरो त दिदी, तपाईँको दिदीले 33 वर्षको दिदीले दुईटा सन्तान जन्माउँदै गर्दा खरिदारको जागिर र सुब्बाको जागिरको लागि कति लड्नु परेको छ। त्यो मर्म बुझेर आज म आन्दोलनमा छु, तपाईहरुको साथ छ। यो साथ जबसम्म निर्देशन खारेज हुँदैन तबसम्म हामीहरू लागिरहनुपर्छ भन्ने कुरा म अभिव्यक्त प्रकट गर्न चाहन्छु। आजको यही कार्यक्रमलाई ऐक्यबद्धता जनाउनका लागि सामाजिक अभियन्ता नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय उपाध्यक्ष आदरणीय दाई ऋषिकेश शाहज्यूलाई हाम्रो विरोध सभालाई ऐक्यबद्धता जनाई सामाजिक सञ्जालमा भरपूर साथ दिनुभएको थियो। उहाँलाई आफ्ना मन्तव्य राखी हाम्रो विरोध सभालाई साथ दिन लागि म आग्रह गर्दछु।
आज प्रहरीदेखि लिएर प्रशासनदेखि लिएर ब्युरोक्रेसीदेखि लिएर सबै पार्टीकरण भइसक्यो। विश्वविद्यालयलाई त्यही किसिमले पार्टीकरण गर्ने प्रयत्न भइरहेको छ। हाम्रा धार्मिक आस्थाका जाने जुन मठ मन्दिरहरूदेखि लिएर जाने पर्व जात्राहरू छन् तिनलाई प्रभावित गर्ने र जनताको आस्थालाई जाने कुल्चिने गरेर यो जाने गुठी विधेयक ल्याएको पनि हामीले देखिरहेका छौँ। त्यसकारणले हाम्रो सरकारलाई के आग्रह रहेको छ भने यो तरिकाले होइन, जनताले जुन उद्देश्यका लागि तपाईँहरूलाई अभिमत दिएको थिए, जुन उद्देश्य र विश्वासका लागि जाने विकास र समृद्धिका लागि जाने मत दिएका थिए, त्यो दिशामा अगाडि बढ्नको लागि यो माइतीघरको मण्डलाबाट म नेपाल विद्यार्थीको सङ्घको तर्फबाट र सम्पूर्ण युवाहरूको तर्फबाट म आग्रह गर्न चाहन्छु, सरकार तपाईँ सही दिशामा हिँड्नुहोस्, अन्यथा संसारमा कस्ता कस्ता ठुल्ठुला शक्तिहरू ढलेका थिए। यो दुई तिहाई कसरी आयो, हिजो जङ्गलबाट संसदमा मान्छेहरू कसरी प्रवेश गरे, 240 वर्षको राजतन्त्र कसरी ढल्यो, हाम्रो आँखा अगाडि छ। दुई तिहाईको शक्तिले धेरै दम्ब गर्न आवश्यक छैन भन्ने म ठान्दछु। लोकसेवा आयोगले जुन विज्ञापन गरेको छ त्यो विज्ञापनलाई अगाडि बढाउने कुरा गर्नुपर्छ र झन् यो करारमा नियुक्ति गरेर जुन निर्णय भएको छ यसलाई तत्काल खारेज गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यो सँगसँगै अर्को कुरा म आन्दोलनकारी साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो चाहिँ आम विद्यार्थी साथीहरूलाई र चाहिँ लोकसेवाकै परीक्षा दिन चाहने अन्य जनजाति लगायतका, मधेसी लगायतका, महिला लगायतका विद्यार्थीहरूलाई एक आपसमा जुदाएर यो चाहिँ करारमा भर्ती गर्ने विवाद भयो, त्यस कारणले चाहिँ अहिले काम चलाउनलाई करारमा भर्ती गरौँ भन्ने योजना अन्तर्गत यो निर्णय आएको छ। यो निर्णय तत्काल खारेज हुनुपर्छ भन्ने म नेपाल विद्यार्थी सङ्घको तर्फबाट म आग्रह गर्न चाहन्छु। र साथीहरू, म तपाईँहरूलाई अझ गम्भीर रूपमा चाहिँ के आग्रह गर्न चाहन्छु भने आज लोकसेवाबाट आम एउटा विद्यार्थी जसको चाहिँ नातापाता पावरफुल छैन, जसको नेतासँग सम्बन्ध छैन, जसको उच्च पदस्थ कर्मचारीसँग सम्पर्क छैन, त्यसले चाहिँ एउटा आश गर्ने ठाउँ लोकसेवालाई चाहिँ विवादित गर्न प्रयत्न गरियो, जसले चाहिँ निमुखाहरूले न्याय पाउने मन्दिरको रूपमा चाहिँ आश गरेको न्यायालयलाई प्रभावित गर्ने कोसिस भइरहेको चाहिँ छ। त्यति मात्रै होइन, यो सरकार असफल हुँदै गइरहेको छ आफ्नो काममा, विकास निर्माण र समृद्धि जनतालाई दिन नसक्दै गर्दाखेरि आफूसँग असहमतलाई चाहिँ पाखा लगाउने गरेर पत्रकारमाथि भइरहेको अन्याय अत्याचार हामीले देखिरहेका छौँ। फरक आस्था राखेको विप्लवमाथि प्रतिबन्ध लगाएर यो देशमा जबरजस्ती युद्ध लाग्ने प्रयत्न भइरहेको छ। युद्ध लाग्दै गर्दाखेरि सङ्कटकाल घोषणा गरेर आफूसँग असहमत सबै पक्षलाई तह लगाउने स्वार्थ गम्भीर डिजाइन पनि यो सरकारको रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यसबाट हामी सबै सचेत हुन जरुरी छ। त्यसकारणले अर्को कुरा समावेशीको सन्दर्भमा पनि मेरो धारणा के रहेको छ भने यो देश बनाउने सन्दर्भमा 7 सालको क्रान्तिलाई हामीले चाहिँ एकचोटि स्मरण गर्नुपर्ने हुन्छ। 7 सालको क्रान्तिमा राणा विरुद्ध लड्दाखेरि दोस्रो विश्वयुद्धबाट फर्केर आएका विभिन्न जात जातिका चाहिँ सेनाहरू त्यसमा सहभागी भएर राणा विरुद्ध लडेका थिए। राणा विरुद्ध लड्नका लागि तराईका तमाम मधेसीहरू त्यसमा चाहिँ सहभागी भएका थिए। ती सबैको प्रतिबिम्बको रूपमा ती सबैले साथ दिएर 7 सालको क्रान्ति भएपछि 15 सालको आम निर्वाचनबाट बीपी कोइरालाले त्यसको समाजको प्रतिबिम्बको रूपमा समावेशी जाने मन्त्रीमण्डल गठन गरेर यो देश सबैको साझा हो भन्ने सन्देश दिनुभएको थियो। त्यहाँबाट 62-63को आन्दोलनसम्म आइपुग्दाखेरि विभिन्न माओवादीको युद्ध, मधेसको विद्रोहदेखि लिएर सबै ठाउँबाट आइपुग्दाखेरि एउटा समावेशीको भावना संविधानमा प्रतिनिधित्व गराइएको चाहिँ छ। त्यो चाहिँ भावनालाई यसमा समेटिएन भन्ने समावेशी पक्षका साथीहरूको पनि धारणा रहेको कारणले हामीले त्यसमा पनि आफ्नो ऐक्यबद्धता जनाएका छौँ। तपाईँहरूको भावनामा पनि हाम्रो ऐक्यबद्धता छ। भन्न खोजेको कुरा के हो भने लोकसेवालाई बलियो बनाएर जानुपर्छ। स्वतन्त्र रूपले चाहिँ मान्छेले जाँच दिएर एउटा चाहिँ योग्य मान्छे राष्ट्र सेवक बन्ने अवसर चाहिँ पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। सँगसँगै संविधानमा जुन व्यवस्था चाहिँ भएको छ समावेशको त्यो प्रतिशत पुर्याएर लोकसेवाले यो विज्ञापनलाई चाहिँ अगाडि बढाओस् भन्ने आफ्नो धारणा राख्दै तपाईँहरूको आन्दोलनमा पूर्ण ऐक्यबद्धता जनाउँदै म नेपाल विद्यार्थी सङ्घको तर्फबाट बिदा हुन चाहन्छु। सबैलाई जय नेपाल।
हाम्रा सबैका अत्यन्तै आशाका भरेर भ्रष्टाचार जस्ता जघन्य देशमा सुशासनका लागि लड्नका लागि तत्पर हाम्रा आदरणीय दाई विवेकशील साझा पार्टीका अध्यक्ष आदरणीय दाई रविन्द्र मिश्रलाई मैले अगाडि बोलाउनु पर्नेमा अन्यथा क्षमा भएको छ। मैले प्रमुख वक्ताको रूपमा अन्तिममा बोलाउने निर्णय गरेका थियौँ हामी साथीहरूले, त्यसकारण उहाँलाई हामीले धेरै समय दिएर हामीलाई उहाँबाट अझै कुराहरू केही सुन्न अनुमति चाहेका थियौँ। अन्यथा म क्षमा याचना गर्दै दाईमाथि भएको जुन खालको मैले त्यो गर्न सकिनँ, त्यसमा क्षमा याचना गर्दै दाईलाई म प्रमुख वक्ताको रूपमा बोल्नका लागि म आग्रह गर्नेछु। र अब लगतै विवेकशील साझा पार्टीका प्रवक्ता आदरणीय दाई डाक्टर सूर्यराज आचार्यज्यूलाई हाम्रो आन्दोलन राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशनका विरुद्ध भएकोले दाईलाई राख्दिन होला। त्यस लगतै
त्यहाँ एउटा अखिलको अध्यक्ष आएको छ कि उसलाई पनि बोल्न दिउँ न। घनश्याम मिश्र आएको छ कि अखिलको।
साथीहरूमा मेरो अभिवादन। हामी यहाँ युवाहरूको यो अभियान अथवा आन्दोलनको एकबद्धताको लागि म उपस्थित भएको छु। सबभन्दा पहिला त यो दुर्भाग्यको कुरा के हो भने हामीले विभिन्न राजनीतिक परिवर्तन भयो यो देशमा र धेरै अधिकारका आन्दोलनहरू पनि भए, स्थापित पनि भए, तर अझै पनि सबैभन्दा बढी विभेदमा परेको एउटा समूह, पीडामा भएको एउटा समूहका मुद्दाहरू अझै पनि यो देशले बहस गरेको छैन। त्यो के हो भने युवाका मुद्दाहरू। सबैभन्दा बढी विभेदमा परेको एउटा समूह भन्नुहुन्छ भने त्यो युवा हो। र त्यसमा अहिले हाम्रो संसदको एउटा समिति छ, त्यसको गजबको नाउँ छ, नाउँ चाहिँ राज्य व्यवस्था र सुशासन समिति भन्ने छ। काम चाहिँ राज्यलाई अव्यवस्थित बनाउने र कुशासनको काम गर्छ। र त्यो एउटा समितिको विडम्बना के भने त्यो समितिको एउटा निर्णयले यी युवाहरूको, यी क्षमतावान योग्य युवाहरूको घाउमा त्यो मलम लगाउने होइन, त्यो घाउमा नुन छर्ने काम गरेको छ। र विडम्बना यो हो, लोकतान्त्रिक व्यवस्था भएको संसदले सबैभन्दा पहिला अरू देशका सबै मुलुकका संसदहरू हेर्नुभयो भने ती संसदहरूको पहिलो प्राथमिकता युवाको स्वार्थ पर्छ। किनभने कुनै पनि समृद्ध भएका देशहरू, विकास भएका देशहरूको पाठ सिके भने तपाईहरूले के पाउनुहुन्छ भने ती देशका नीति निर्माणमा, ती देशका हरेक निर्णयमा, संसदका भन्नु सरकारका निर्णयमा युवालाई सर्वोपरि राखिएको हुन्छ। किनभने युवालाई अवसर दिनुभयो भने, युवाको योग्यतालाई राष्ट्रले उपयोग गर्न सक्यो भने, युवाको ऊर्जालाई देश विकासमा जोड्न सक्नुभयो भने तब मात्र त्यो राष्ट्र विकासको बाटोमा हिँड्न सक्छ। तर अहिले हाम्रा राज्य र सरकार राजनीति चलाउनेहरू उहाँहरूलाई के सम्झिनुहुन्छ भने युवा भनेको फगत 5 वर्षमा एकचोटि उहाँको चुनाव प्रचारको माध्यम मात्र हो। युवा भनेको मलेसिया र खाडीमा लखेटेर युवाले आफ्नो रगत र पसिना बेचेर उहाँले पठाएको पैसाले चलेको राज्य लुट गर्ने माध्यम मात्र युवा हो। अहिलेको राजनीतिले बुझेको युवा त्यो हो। र तपाईँहरू अबको तपाईँहरूको दायित्व त्यो भाष्यलाई परिवर्तन गर्ने हो। यो राज्य सञ्चालनको हरेक निर्णयमा, हरेक नीतिमा अबको युवाहरूले त्यसको लगाम तपाईँहरूले पक्रिनु भएन भने यो देशको भविष्य सँगसँगै तपाईँहरूको भविष्य पनि अहिलेका सत्ताको लगाममा भएकाहरूले बर्बाद पार्नेछन्। यो ढिलो हुनुभन्दा पहिला त्यसलाई हामीले बदल्नै पर्छ। त्यसैको अभिव्यक्तिको रूपमा त्यही भावनालाई बोकेर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ र तपाईँहरूसँगै म उभिएर यसमा एकबद्धता जनाउँदा मलाई गर्व लागेको छ, मलाई धेरै खुसी लागेको छ। र म यहाँहरूलाई के दिन चाहन्छु भने यो अभियान यो तपाईँहरूको मात्र अभियान होइन। तपाईँहरूले कहिल्यै पनि लघुताभास के नगर्नुहोस् भने हामी लोकसेवाको फारम भरेको केही हजार युवाहरूको स्वार्थको कुरा हो, हामी यसमा लड्नुपर्छ। त्यो के मात्र होइन, तपाईँहरू यो देशको न्यायको लागि लड्नु भएको हो। यो मुद्दा तपाईँहरूको मात्र होइन। म यहीँबाट यो देश चलाउने सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई म यो सन्देश दिन चाहन्छु, तपाईँको विकास र समृद्धिको जुन एजेन्डा छ त्यसलाई हामी सलाम गर्छौँ, त्यसमा हामी ताली बजाउँछौँ, तर एउटा जवाब दिनुहोस्, यी ऊर्जाशील युवाहरूलाई रोजगारीबाट वञ्चित गरेर तपाईँले कस्तो समृद्धि ल्याउन खोज्नु भएको? आउनुहोस्, म तपाईँका योजनाकारहरूलाई, तपाईँका सांसदहरूलाई म चुनौती दिन्छु, बहस गर्न आउनुहोस्। एउटा योग्य युवाले, एउटा ऊर्जावान युवाले म प्रतिस्पर्धा गरेर देशको सेवा गर्छु भन्दा तपाईँहरूले त्यसमा व्यवधान गर्ने तपाईँका विधायकहरू, तपाईँका त्यस्ता सांसदहरू लिएर कस्तो समिति दिनुहुन्छ, म चुनौती दिन्छु, बहस गर्न आउनुहोस्। त्यसैले अहम मुद्दा तपाईँहरूले उठाउनु भएको मुद्दा तपाईँहरूको समूहको, तपाईँहरूको आफ्नो क्यारियरको सवाल मात्रै होइन, यो देशको भविष्यसँग, यो देशको विकास र समृद्धिको बाटो पहिल्याउने तपाईँहरूले बहस छोड्नु भएको छ। त्यसैले त्यसमा हामी मात्र होइन, म के आह्वान गर्न चाहन्छु भने यो देशको भविष्य देख्ने, यो देशका युवाहरूको रोजगारी यही हुनुपर्छ भन्ने आम नागरिक समाज, बुद्धिजीवी, सबै दलभित्रका असल सोच भएका नेताहरू आउनुहोस्। यस युवाहरूको एकबद्धता हामी लामबद्ध हौँ र देशमा युवाहरूको भविष्य यही देशमा सुरक्षित छ, रोजगारीको अवश्य यही छ भन्ने सन्देशलाई नीति निर्माणसम्म यो राज्य अव्यवस्था र कुशासन समितिलाई जबरजस्त एउटा सन्देश दिउँ। र म अन्त्यमा के भन्न चाहन्छु भने पुनः तपाईँ युवाहरूको माग हेर्नुहोस्, तपाईँहरूले भत्ता माग्नु भएको छैन, तपाईँहरूले यहाँका सांसद जस्तो 6 करोड खल्ती बाँधेर गाउँथ्यो माग्नु भएको छैन। तपाईँहरूको माग हेर्नुहोस् त के छ। लोकसेवाको परीक्षामा हामी प्रतिस्पर्धी भएर खटिन्छौँ, परीक्षामा बस्न देऊ भनेर माग्नु भएको छ। र यहाँको राज्य चलाउनेले के भनिरहेका छन्? होइन होइन, प्रतिस्पर्धा होइन, हामी टिपेर करारमा भर्ना गर्छौँ। त्यही हो लोकतन्त्र। म कलेजमा युवा हुँदाखेरि यहाँको प्रजातान्त्रिक आन्दोलनमा यस्तै जुलुसमा हिँडेको थिएँ।
आदरणीय दाई रविन्द्र मिश्रले हामीलाई ऐक्यबद्धता जनाउनु भएको छ। उहाँप्रति हार्दिक कृतज्ञ गर्दै आफ्ना बोलिया अलिकति हामीलाई दोष र जाँगर दिने खालका शब्दहरू दिए, अझ हाम्रो आन्दोलन सशक्त बनाइदिनका लागि म दाईलाई आफ्ना मन्तव्य राखिदिनका लागि हार्दिक आमन्त्रण अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवाहरूप्रति म हार्दिक ऐक्यबद्धता जनाउन चाहन्छु, साझा पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। अघि यहाँ म आएपछि एकजना युवाले म नजिकै आएर भन्नुभयो, यो यस्तो महत्त्वपूर्ण राष्ट्रिय मुद्दा छ, तर यहाँ ठुला मिडियाहरू मैले एकदमै कम देखेको छु र कैयौँ युवाहरू पनि कम देखेको छु, यो त सबैले ऐक्यबद्धता जनाउनु पर्ने विषय होइन र भनेर भन्नुभयो। हो, यो सबैले ऐक्यबद्धता जनाउनु पर्ने विषय हो, तर यो देश कस्तो भयो भने सर्वोच्च अदालतमाथि हस्तक्षेप भयो। तपाईँहरू धेरै युवाहरू हुनुहुन्छ, घरमा बसेर फेसबुक स्टेटस लेख्नुभयो तर आउनु भएन। कर्मचारी तन्त्रमाथि हस्तक्षेप भयो, तपाईँहरू धेरै युवाहरू हुनुहुन्छ, फेसबुकमा स्टेटस लेखेर बस्नुभयो, आउनु भएन। तपाईँको घरबाट अलि परको बाटो ठेकदारले सबै अलकत्रा खाएर खालि अलकत्राको रङ मात्रै लगाइदियो, तपाईँले मेरो घरमा आउने बाटो होइन यो भनेर भन्नुभयो, तपाईँहरू आउनु भएन, त्यो बाटो त्यसै छोडिदिनु भयो। आज तपाईँहरूलाई पीडा पर्दा अरूले पनि त्यसै सोचेर आएनन्। त्यसो हुनाले यसको एउटा शिक्षा पनि छ सँगसँगै। त्यो शिक्षा के हो भने यो देशको राज्य व्यवस्था जर्जर भइसकेको छ। यो देशको राज्य व्यवस्था आज तपाईँहरूले लोकसेवा स्वच्छ प्रतिस्पर्धाको आधारमा लड्न पाउने कि नपाउने भन्ने विषयसँग मात्रै सम्बन्धित छैन। आफैलाई पर्दा मात्रै माइती घर मण्डलामा निस्किनु भयो भने न तपाईँहरूको उद्देश्य पुरा हुन्छ, न यो देशको कहिले रूपान्तरणै हुन्छ। त्यसो हुनाले एउटा शिक्षा के हो भने होइन, यो लोकसेवाको विषय मात्रै होइन, यो देशमा भएको भ्रष्टाचार, यो देशमा भएको कुशासन, यो देशमा युवाहरूमाथि भएको मानवता विरुद्धको अपराध भन्छु म। तपाईँहरू विरुद्ध यो राज्यले जस्तो व्यवहार गरेको छ त्यो मानवता विरुद्धको अपराध हो, तपाईँहरूको भविष्यमाथिको खेलबाड हो। तपाईँहरू जस्ता युवाहरूको दिनमा 3वटा 4वटा लास किन फर्किरहेको छ यो देशमा? तपाईँहरू जस्ता युवाहरू बिहा गरेको एक महिनामा आफ्ना श्रीमती छोडेर, आफ्ना श्रीमान छोडेर 50 डिग्री तापक्रममा किन जान बाध्य भइराख्नु भएको छ? आफ्ना बुढा बाबुआमालाई घरमा छोडेर किन जान बाध्य भइराख्नु भएको छ? किनभने यो देशमा तपाईँ र हामीले छानेका नेताहरूले हामीमाथि रजाइँ गरिराखेका छन्।
हामीमाथि यति अपराध गरेका छन् कि तपाईँ र हामीलाई एउटा मायाजालमा पारेका छन्। र अहिले पनि मलाई के लाग्छ भने यत्रा युवाहरू जम्मा हुनुभएको छ, यो विषयले तपाईँहरूलाई छोयो, यो विषयले हामीलाई छोयो, तर अझै पनि गएर फेरि रुख र सूर्यमै भोट हाल्ने हो भने हेरिराख्नुहोस्, तपाईँको भाइहरूले पनि यत्तिकै दुःख पाउँछन्, तपाईँको दाईहरूले पनि यत्तिकै दुःख पाउँछन्। यो देशमा यो राज्य, यो लोकसेवा आयोग कुशासन र भ्रष्टाचारको लेस लाएको बालकोटको केपी ओलीको घर होइन। यो खुमलटारमा प्रचण्डको घर होइन लोकसेवा आयोग भनेको। यो शेरबहादुर देउवाको महल होइन। त्यहाँ उहाँहरूले आफ्नो घरमा रजाई गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँ र हाम्रो पसिनामाथि खेलेर गरेको रजाई हो। लोकसेवा आयोग एउटा संस्था बाँकी थियो, धेरै थोरै संस्थाहरूमध्येको एउटा संस्था हो जसले अहिले पनि तुलनात्मक रूपमा निष्पक्ष रूपमा काम गरिराखेको थियो। शिक्षामा हस्तक्षेप गर्नुभयो उहाँहरूले विश्वविद्यालयमा हस्तक्षेप गर्नुभयो, उहाँहरूले अस्पतालमा स्वास्थ्यमा हस्तक्षेप गर्नुभयो, उहाँहरूले कर्मचारीमा हस्तक्षेप गर्नुभयो, उहाँहरूले तपाईँको गाउँ गाउँको उपभोक्ता समितिमा हस्तक्षेप गर्नुभयो। आज तपाईँहरूको भविष्य बर्बाद पार्ने गरेर लोकसेवा आयोगमा को निर्णयमा फेरि हस्तक्षेप गरिराख्नु भएको छ। दसौँ हजार विद्यार्थीहरूले फारम भरेका थिए, तर आज केही सय युवाहरू मात्रै यहाँ जम्मा हुनुभएको छ। म यहीँबाट के आह्वान गर्न चाहन्छु भने ती दसौँ हजार युवाहरू जसले फारम भरेका थिए ती सबै यो काठमाडौँमा ननिस्किने हो भने हेरिराख्नुहोस्, यो विषयले मात्रै होइन अन्य धेरै विषयले तपाईँहरूको भविष्य यो देशमा धरापमा पारिदिनेछ र तपाईँहरू गाई वस्तु बेचेर, आफ्ना जग्गा जमिन बेचेर खाडीको 50 डिग्री तापक्रममा आफ्नो भविष्य खोज्न जान बाध्य हुनुहुनेछ। त्यसै कारणले गर्दाखेरि आज नआउनु भएका युवाहरू पनि म के भन्न चाहन्छु भने अघि पूर्व वक्ता युवा साथीहरूले भन्नुभयो यो सुरुवात मात्रै हो, भोलिदेखि हामी अझ सडक तताउनेछौँ यो निर्णय फिर्ता नलिएसम्म भनेर भन्नुभयो। आउनुहोस्, घरमा बसेर फेसबुक स्टेटस लेख्ने साथीहरू, घरमा बसेर हामीलाई सुन्ने साथीहरू आउनुहोस् सडकमा। यो यहाँ उपस्थित युवाहरूको मात्रै होइन, तपाईँहरूको भविष्यको, तपाईँको छोराछोरीको भविष्यको पनि विषय हो। त्यसै कारणले आह्वान गर्नुहोस्, तपाईँहरू सबैले आह्वान गर्नुहोस्, साँच्चीकै तपाईँहरू आउनुहोस्। यो विषयमा मात्रै होइन, अन्य राष्ट्रिय जल्दा बल्दा विषयहरूमा तपाईँहरू सबै युवाहरू अब पनि बोल्नु भएन भने हामी त 50 वर्ष पुग्यौँ, तपाईँहरूले हाम्रोभन्दा दोब्बर तेब्बर जीवन बाँच्नु छ यो देशमा। तपाईँहरूको जीवन धेरै दुःखदायी हुन्छ, हाम्रो पनि भइसक्यो, तपाईँहरूको पनि धेरै दुःखदायी हुन्छ। त्यसो हुनाले सबैजना अब आउनै पर्छ, बोल्नै पर्छ। तपाईँहरूलाई म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने राज्य व्यवस्था सुशासन, राज्य तथा सुशासन समितिले यो निर्णय खारेज गरोस् भन्ने जुन माग छ त्यो एकदम जायज छ, खारेज गर्नुपर्छ। तर तपाईँहरूलाई अर्को एउटा पनि जानकारी दिउँ, यो समितिले दिएको निर्देशन लोकसेवा स्वतन्त्र संवैधानिक निकाय हुनाले ऊ मान्ने बाध्य छैन। त्यसो हुनाले तपाईँहरूले लोकसेवा आयोग यो निर्णय नमान भनेर लोकसेवा आयोगलाई पनि दबाब दिनुहोला र तपाईँहरूको आन्दोलन, तपाईँहरूको यसै गरी जम्मा भएर तपाईँहरू लोकसेवा आयोगको अगाडि पनि जानुहोस् र भन्नुहोस्, संसदको समितिको निर्देशन तपाईँहरूलाई मान्नुपर्ने बाध्यता छैन, तपाईँहरूले नमान्नुहोस् यो भनेर भन्नुहोस्। त्यो तपाईँहरूको पनि दायित्व हो। त्यसै कारणले गर्दाखेरि हामी तपाईँहरू जस्ता युवाको भविष्य साँच्चीकै यो देशमा सुनिश्चित गर्न सकिन्छ कि भनेर लागेका छौँ। हामी त्यही भएर एकबद्धता जनाउन आएका हौँ। हामी भर्खरै सुदूरपश्चिम घुमेर आयौँ, त्यहाँको अवस्था देख्दाखेरि यति पीडा हुन्छ, यति पीडा हुन्छ। विद्यार्थीहरू 2 घन्टा हिँडेर स्कुल जान्छन्, 3 घन्टा हिँडेर स्कुल जान्छन्, दिनभरि भोकै बस्छन्, 3 घन्टा हिँडेर घर फर्किन्छन्। तिनीहरूले दिनभरि केही पनि खान पाउँदैनन्। तपाईँहरू जस्ता युवाहरू, ब्याचलर्स गरेका युवाहरू पिपलको बोट मुनि बसेर काम गफ गरिराखेका छन्, किनभने उनीहरूको रोजगारी छैन। तपाईँ जेलाई घर भन्नुहुन्छ अधिकांश दुर्गम क्षेत्रमा ती घर होइन, ती झुपडी हुन्। घर त घरमा बस्नेले मेरो घर भन्ठानेको हो, त्यो घर होइन, झुपडी हो। त्यहाँ घरको छानो छ, बल्ल बल्ल तपाईँ गाईको गोठ सँगसँगै सुत्न सक्नुहुन्छ।
त्यो घर होइन। यस्तो परिस्थितिबाट तपाईँहरू सुदूरपश्चिमबाट अन्य धेरै क्षेत्रबाट तराईका देहातबाट तपाईँहरू आउनुभएको छ। तपाईँहरू बदलिनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। हामी यसै गरी होस्टेमा हैँसे गर्न सधैँ आउँछौँ, तर तपाईँहरूले खालि आफूलाई पर्दा मात्रै बोल्नुभयो भने तपाईँहरू पनि विफल हुनुहुन्छ, अन्य युवा नै विफल हुन्छन्, यो देश पनि विफल हुन्छ। त्यसो हुनाले हरेक राष्ट्रिय महत्त्वको मुद्दाहरूमा तपाईँहरू जाग्नुपर्छ, तपाईँहरू उठ्नुपर्छ, तपाईँहरू बोल्नुपर्छ। यो देश यिनीहरूको बिर्ता होइन, यो देश तपाईँ र हाम्रो भविष्य हो। यो देशमा तपाईँ र हाम्रा छोराछोरीले बाँच्न पाउनुपर्छ, खुसीले हिँड्न पाउनुपर्छ। आउनुहोस्, तपाईँहरू जे गर्दै हुनुहुन्छ अगाडि बढ्नुहोस्, हामी पछाडिबाट होस्टेमा हैँसे गर्छौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्।
www.fewatimes.com.